नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तन र व्यवहारहरूको विषयमा साहित्य सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्य र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूमध्येकोहरूको व्यक्तित्व र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले चाहिँ दध्यञ्च अथर्णभ नामक ऋग्वैदिक ऋषिका विषयमा चर्चा गर्नेछौँ। अथर्वा कुलमा जन्मिएका दध्यञ्च ऋषिकी आमाको नाम चिति थियो। यिनको अर्को नाम दधिची पनि थियो। यिनी नवपाषाण युगको हतियारका जानकार थिए। आकाशबाट खसेको चिर्को नै वज्र हो भनेर यिनैले घोषणा गरेका हुन्। जब आकाशको कालो बादल पर्जन्य ठुलो आवाजका साथ गर्जन्छ, त्यसमा बिजुली चम्किन्छ, पृथ्वीमा चिर्को परेपछि त्यसको प्रभाव क्षेत्रमा आउने सबै वस्तुहरू विनष्ट हुन्छन्। इन्द्रगणसँग दध्यञ्च अथर्णवको ठुलो मित्रता थियो। इन्द्रका वृत्रगण अथवा असुरगणसँग सधैँभरि युद्ध भइरहन्थ्यो। यसमा कहिले वृत्रगणले जित्दथ्यो भने कहिले इन्द्रगणले जित्दथ्यो। एकपटक इन्द्रको गणले दधिचीसँग युद्ध जित्ने उपाय सोध्न गएछ। त्यस बेला उनले शस्त्रका रूपमा पशुको करङका हड्डीको हतियार बनाउने र टाढैबाट झटारो घुएत्रो फालेर अथवा गुलेलीबाट आकाशबाट खसेको त्यही वज्र नामक चिर्को बाट निर्मित कडा पत्थरलाई प्रयोग गर्ने सल्लाह दिए। यसैका बारेमा ऋग्वेदको एउटा सूक्तमा भनिएको छ, दधिचीले इन्द्रगणलाई जब हाडका हतियारहरूको प्रयोग गर्ने विधि र उपायहरू बताए, त्यसपछि उनले 99 जना वृत्रका बहादुर सैनिकहरूलाई मारिदिए। इन्द्रले वृत्रको टाउको काट्न पनि खोजेका थिए, तर उनी डर मानेर पर्वतका गुफातिर गएर लुके। त्यहाँबाट पनि वृत्रले शर्मण्वती नदीलाई पार गरेर भागे। पछि इन्द्रले गएर वज्रद्वारा वृत्रलाई समाप्त पारे भन्ने कुराहरू निम्न स्थलमा यसरी प्रष्ट पारिएको छ। वृत्रले आफ्नो बलवीर्यद्वारा पानीका स्रोतहरूलाई थुनिदिए। तल्लो तटीय क्षेत्रमा बस्नेहरूमा पानीको हाहाकार भयो। त्यसपछि दधिचीद्वारा प्रदान गरिएको वज्रद्वारा त्यस वृत्रलाई मारिदिए। त्यसपछि पानीको प्रवाह अगाडि बढ्यो, सबैले जलको उपभोग गर्न पाए। यो कुरा ऋग्वेदमा उल्लेख छ। जुनसुकै गणले नयाँ क्षेत्र आबाद गरेर बस्ती बसाउन खोज्यो भने त्यसलाई अर्को गणले बाधा पुर्याउनु स्वाभाविक थियो। त्यस्ता अवसरहरूमा खेतीयोग्य भूमि, जलस्रोतका विषयमा गणहरूका बिचमा लामो र भयङ्कर सङ्घर्ष पनि हुन्थ्यो। यसमा कहिले कुन पक्षले जित्ने, कहिले कुन पक्षले जित्ने हुन्थ्यो। यस्तो घातक सङ्घर्ष आर्यगण र अनार्यगणका बिचमा भइरहन्थ्यो। यस्तै आर्य अनार्यका बिचको भीषण सङ्घर्षमा दधिचीले हाडका शस्त्र, आकाशबाट खसेको चिर्कोलाई घुएत्रोमा हालेर हान्ने वज्ररूपी अस्त्र निकै संहारक भएको हुँदा हालको युद्धलाई इन्द्रगणले जित्यो। युद्धमा विकसित हतियार र अविकसित हतियारका बीचको लडाइँमा निश्चित रूपले लडाइँहरू नै जितिन्छ। यहाँ आर्यगणले अनार्यगणलाई जित्नुको मुख्य कारण वज्र जस्तो कठोर एवं बहुउपयोगी अस्त्र नै हो। यसका सम्बन्धमा शतपथ ब्राह्मणले यसरी भनेको छ, देवगणहरूले सर्वप्रथम दधीची कहाँ गएर वज्र भन्ने हतियार देखे। दधीचीले त्यसका बारेमा बताए, यसका अस्त्रले पानी थुनिएको कुनै पनि ढिस्कोलाई फोर्न सक्छ। यो वज्र जब आकाशबाट खस्छ त्यसले चारैतिर आगो लगाइदिन्छ। यसका सहायताले उबड खाबड जमिनलाई सम्याउन पनि मिल्छ। यस हतियारले शत्रुलाई मार्न पनि सकिन्छ। शान्तिका अवस्थामा यसका सहायताबाट सामूहिक उत्पादन कार्य अथवा यज्ञ कार्य पनि गर्न सकिन्छ। जसले यस वज्रलाई धारण गर्छ त्यो शक्तिशाली हुन्छ। यो शतपथ ब्राह्मणमा भनिएको कुरा हो। आदिम युगको बर्बर अवस्थाको उन्नत चरणमा खेती विकास भइसकेको अवस्था भएको हुँदा यो वज्र नामक हतियार सबैतिर उपयोगी साबित भयो। देवगणले पनि यस्तो हतियारको आविष्कार गरेपछि शक्तिशाली भए। दधीचीका परम भक्त भएका र उनको ठुलो गुण पनि माने। दधीचीले वज्रको आविष्कार बाहेक मधुविद्या पनि जानेका थिए। यहाँनिर मधुविद्याको मुख्यतया दुईवटा अर्थ हुन्छन्। एउटा मौरी पाल्ने र मह काट्ने तरिका, अर्को सुरा रक्सी बनाउने तरिका। यिनै दुईवटा कुरालाई मधुविद्या भनिएको हो। रहस्यवादीहरूले यसलाई क्याक्कै नै ठुलो रहस्यात्मक अर्थ लगाए पनि वास्तविक रूपमा मौरी पाल्ने र रक्सी निर्माण गर्ने भन्दा बाहेक मधुविद्याको अर्को अर्थ हुँदै होइन। किनभने मधुको अर्थ मिठो र मस्ती हो। यस सम्बन्धमा ऋग्वेद भन्दछ, सम्पूर्ण आकाश र पृथ्वीमा जताततै मधु मह रहेको छ। मधुको खोजी गर्नेहरूले पहिले ठाउँ पत्ता लगाए, त्यहाँबाट मधु निकालेर ल्याउँछन्। त्यही मधुको सङ्कलन गरेर सामूहिक उपभोग अथवा यज्ञ गर्दछन्। मधु उनीहरूको एक प्रकारको सम्पत्ति नै हो। यो मधुको सेवन गरिसकेपछि घोडाको जस्तै तागत उत्पन्न हुन्छ। यस महान कार्यमा पनि संलग्न रहेको छु। हामी सबैले सास फेर्ने वायुमा मधु थाप्छौँ। नदीहरूले पनि मधुलाई वहन गर्छन्। हाम्रा औषधिहरूमा पनि मधु नै मधु छ। रात्रि र बिहानैमा पनि मधु नै मधु छ। पृथ्वीको धुलामा पनि मधु छ, रसमा पनि मधु छ, वनस्पतिहरूमा पनि मधुहरू छन्। हाम्रा गाईहरूले पनि मधुरसले युक्त दुधहरू प्रदान गर्दछन्। यो चाहिँ ऋग्वेदको भनाइ हो। मोटामोटी रूपमा उक्त ऋग्वैदिक सूक्तहरूमा प्रस्तुत गरिएको मधुको अर्थ एउटा मह हो भने अर्को मस्ती प्रदान गर्ने रस, मैरे अथवा नसालु पदार्थ। यसको सङ्कलन र निर्माण गर्ने सिप र जाँगर नै मधुविद्या हो। यसका जानकार दधीची नै हुन्। समकालीन युगको सबभन्दा बलियो हतियार वज्रको निर्माण गर्ने र मधुको खजाना मह र मैरेको खोजी गर्ने दधीची पूर्ण रूपमा प्राकृतिक भौतिकवादी ऋषि हुन्। मधुविद्या भनेको त्यस्तो कुनै रहस्यमय विद्या नभएर प्रत्यक्ष एवं मूर्त वस्तुमा आधारित ज्ञान हो। यो त थियो दध्यञ्च अथर्णवको परिचय। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा मानिसले सुन्दर जीवन पाएर उल्लेखनीय काम गर्न सकेन भने जीवन त व्यर्थ नै हुन्छ नि भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। यथा शरीरम किल जीवितेन बिना कृतं काष्ठमिवा विभाति तथैव तज्जीवतिमप्यवैमि लोकोत्तरेण स्फुरितेन शून्यम। सुभाषितावलीको 526औं पद्य हो यो। यसको तात्पर्य हो, बिना कुनै उल्लेखनीय काम गर्न नसकेको मानिसको शरीर जीवितै रहेको छ भने पनि त्यो काठकै शरीर बराबर हुन जान्छ। त्यस्तै गरी उसको जीवन पनि कुनै प्रकारको फुर्ती र उल्लास नभएको शून्य खालको जीवन बन्न पुग्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो।
यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवन तब मात्र सफल मानिन्छ जब उसले अरूको भलो हुने काम गर्न थाल्दछ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्य, परोपकाराय दुहन्ति गाव, परोपकाराय मिदं शरीरम। विक्रम चरितको 66औं पद्य हो यो। यसको तात्पर्य हो, सम्पूर्ण रुखहरूले अर्कैका लागि फलहरू प्रदान गरेर उपकार गरिरहेका हुन्छन्। सम्पूर्ण नदीहरू पनि अर्कैको हितको साधनाको लागि बगिरहेका हुन्छन्। गाईहरूले पनि अर्कैलाई अर्कैको भलो हुनुको लागि दुध दिइरहेका हुन्छन् भने मानिसको यो शरीरले पनि भरसक अरूकै हित साधनाका लागि अगाडि बढ्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तित्वहरू स्वाभाविक रूपमा विनम्रताले भरिपूर्ण हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भवन्ति नम्रास्तरवस्फलोद्गमै नवाम्बुवि दूर विलम्बितो घना अनुद्धता सत्पुरुषा समृद्धिभि स्वभावैवैष परोपकारिणम। अभिज्ञान शाकुन्तलमको चौथो अङ्कको पद्य हो यो। यसको तात्पर्य हो, रुखहरू तिनमा फलेका फलहरूको भारले गर्दा विनम्र हुन्छन् अथवा झुकेका हुन्छन्। आकाशका बादलहरू पनि वर्षा हुनु पूर्वको पानीले गर्दा अलि तल तल ओर्लिएका हुन्छन्। असल पुरुषहरूसँग जतिसुकै समृद्धि भए पनि उनीहरू स्वतः विनम्र हुन्छन्। यो कुरा परोपकारीहरूको अत्यन्त स्वाभाविक आदत बानी व्यवहार नै हो। उनीहरू सधैँभरि विनम्र हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तल्लो स्तरका मानिसहरू, मध्यम स्तरका मानिसहरू र उच्च स्तरका मानिसहरूको व्यवहार आचरणहरू फरक फरक हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पापम समाचरति वीत घृणो जघन्य प्राप्य पदम सघृण एव तु मध्य बुद्धि प्राणत्ययेपि न तु साधुजन सुवृत्तम बेलाम समुद्रैव लङ्घयितुं समर्थ। 272औं पद्य सुभाषितावलीको यो पद्य हो। यसको तात्पर्य हो, तल्लो दर्जाका अथवा तल्लो निम्न कोटिका मानिसहरूले कुनै प्रकारको घृणित कामहरू गर्न कति पनि सङ्कोच मान्दैनन्। मध्यम दर्जाका मानिसहरूले पद पाएपछि त्यसबाट निन्दित कर्महरू गर्न थाल्दछन्। पद नपाउँदासम्म राम्रो, पद पाएपछि खतम हुन्छन् भने उत्तम खालका मानिसहरू भने आफ्नो प्राण सङ्कटमै पर्ने रहेछ भने पनि त्यस प्रकारका खराब कामहरू गर्दै गर्दैनन्। पद पाए पनि उनीहरूलाई त्यसले मात्तिने बनाउँदैन, किनभने समुद्रले पनि आफ्नो किनाराको मर्यादालाई कहिल्यै परित्याग गर्दैन। सत्पुरुषहरूको स्वभाव नै समुद्रको जस्तै विशाल हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय अवस्थामा मौन रहनु नै बेस हुन्छ, किनभने सभाका बिचमा मौन रहने मानिसको ज्ञान कति छ भन्ने कुरा थाहै हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। स्वायत्तमेव कान्त गुणं प्रकृत्या विनिर्मितं छद्मम अज्ञताया विशेषतः सर्वविधां समाजे विभूषणं मौनम पण्डितानां। सुभाषित सङ्ग्रहको 68औं पद्य हो यो। यसको तात्पर्य हो, अल्पज्ञहरूका लागि प्राकृतिक रूपमा नै एउटा स्वतन्त्र खालको गुण निर्माण गरिदिएको हुन्छ। त्यो भनेको अल्पज्ञान र अज्ञानता नै हो। खास गरेर विज्ञजनहरूको समूहमा त्यस्ता मानिसहरू मौन बस्दा नै बेस हुन्छ, किनभने बोल्न थालिएपछि त उसको अज्ञानताको भेद खुलिहाल्छ। नबोल्दासम्म यसले क्या नै जानेको छ है भन्ने कुराको भ्रम पर्न सक्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अब अर्को प्रसङ्ग, विद्वान हुनुका मुख्य लक्षणहरू यस्ता यस्ता हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सत्यम तपो ज्ञान महिम सीता च विद्वत् प्रमाणम च सुशीलता च एतान यो धारयते सविद्वान। सुभाषित रत्न भण्डागारको नौ पद्य हो यो। यसको तात्पर्य हो सत्यतामा रहनु, कुनै पनि उपलब्धिको निमित्त कठोर मेहनत गर्न सक्नु, कुनै पनि प्रकारका हिंसाहरू अथवा कायिक हिंसा, वाचिक हिंसा र मानसिक हिंसाहरू नगर्नु, असल आचरणहरू गर्नु जस्ता व्यवहारहरू नै विद्वान हुनुका मुख्य मुख्य प्रमाणहरू हुन्। जसमा यस्ता गुणहरू विद्यमान रहेका हुन्छन् त्यस्तो व्यक्ति वास्तविक रूपमा विद्वान हुन्छ। केवल पुस्तकहरू पढेर डिग्री पाएर कोही पनि विद्वान हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूक्षेत्र हिमवत खण्डबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।